हेलो साथीहरू, नमस्ते अनि सेवा सेवारो साथीहरूलाई।
बाक्लो रहेछ।
अनि साथीहरू, यहाँनिर हाम्रो सिमेको साग थियो नि, अस्ति अगाडिको भिडियोमा चाहिँ एउटा ड्रम के भन्छ अब यसलाई, ड्रम भन्ने कि के भन्ने, बकेट, एउटा बकेटको टिपेको थियो, अब एउटा बकेटको बाँकी थियो है। हेर्नुहोस् ल, साग चाहिँ यस्तो राम्रो छ है, लट्टा लट्टा कुखुराको त्यो सुली मल हालेपछि चाहिँ यसरी डल्लेर आउँदो रहेछ पुरा धेरै हो।
त बाक्लो भयो।
अनि यो आज चाहिँ टिपिदिँदैछौँ। अनि यहाँ हेर्नुहोस् ल, हाम्रो चेरी टमाटर, यस्तो लोकल चेरी टमाटर अमिलो हुने, नेपालबाट बिउ लिएर आउनुभएको मेरो भाउजूले टमाटरको अचार खानलाई है। अब मजाले पाक्न सुरु हुँदैछ यो पनि। अनि यहाँनिर चाहिँ अनि यो बोडी मैले फेरि नेपाल बिउ लानु पर्यो भनेर यहाँ सुकाउँदैछु थोरै। अनि चाहिँ यहाँनिर हेर्नुहोस् ल, यहाँ धनियाँ नि छ, धनियाँ यी कोही यस्तो ठुलो हुँदैछ होइन। अनि यो टिपेर खाइसक्नु लाग्यो।
धनियाँको बिजोग।
अनि फेरि मसिनो यहाँनिर फेरि टिप्दै खाँदै फेरि छर्दै गऱ्यो भने चाहिँ यसरी अब सानो परिवारलाई त ठिक्क हुन्छ क्या। आमामामा, साग त अनि निस्किँदैछ त मजाले।
कम्ता बाक्लो छ।
हो, साह्रो धेरै बाक्लो भएछ। यो सुली मल चाहिँ साह्रो कडा रहेछ। यो चाहिँ मलाई नेपालमा ठिक्क हुन्थ्यो मल, के गर्ने।
अब सबै सामानको सटो सुली लानु।
के मेरो वेटको 25 केजी वेट पाइन्छ है साथीहरू। म नेपाल जाँदाखेरि लिएर जानु पर्ला कि क्या हो सुलीको मल। नेपालमा चाहिँ खोलामा गर्छ नि यस्तो, अनि खोले साग पनि भन्छ, खोलातिर, खोलाको किनारतिर।
युकेमा चाहिँ हाम्रो आफ्नै घरमा खोला।
अनि युकेमा चाहिँ आफ्नै घरको खोलामा यहाँनिर सिमेको साग, खोले साग। यो लट्टेको साग पनि हेर्नुहोस् न, यस्तो मजाले हुन्छ। यो सुलीको मल चाहिँ असाध्यै अमृतै हुने रहेछ हो यहाँ युकेमा चाहिँ, साह्रै राम्रो हुने रहेछ। कुखुराको चारो जस्तै मसिनो मसिनो दाना दाना हुने रहेछ। सरर थोरै थोरै लगाइदिएपछि त यी साग त यस्तो लर लर हुने रहेछ। हेर्नुहोस् त ल साथीहरू, कस्तो मजाले अस्ति भर्खर टिपेर फेरि सुली मल लगाइदिएको, फेरि यस्तो राम्रो गरेर आइसकिसकेको छ है। अनि यहाँ माथिको पनि यो लट्टेको साग अनि यो तोरीको साग, के सरी रायो साग छरिदिएको यसरी बुरुरु उम्रिरहेछ। अब यो पनि अब अलिक पछितिर अनि सारिदिने। अब यो लट्टेको साग मासेर अब धेरै खाइसक्यो हो, एउटै कुरा कति खाने, बिर्चाउँछ नि त। अनि यो पनि लट्टेको साग है, अनि यो पनि लट्टेको साग। हजुरहरूले याद गर्दै गर्नु होला कति खालको लट्टेको साग है यहाँनिर। यो अर्कै खालको जातको लट्टेको साग, यो अर्कै जातको लट्टेको साग है। अनि त्यहाँदेखि फेरि यो अर्कै जातको लट्टेको साग। तर सबभन्दा मिठो चाहिँ यो खालको हुने रहेछ क्या, लपक्क पाक्ने एकदम राम्रो लट्टेको साग यो। अनि यो चाहिँ बेलचन्डा, लाल चन्डा पनि भन्छ, बेलचन्डा पनि भन्छ। यो चाहिँ पत्ता खाँदाखेरि पत्ताको अचार पिसेर खाँदा नि हुन्छ, अमिलो हुन्छ। अनि यसको चाहिँ रातो रातो दाना फल्छ। दाना सुकाएर ब्लेन्ड गरेर राख्यो भनेदेखि कहिलेकाहीँ गोर्खे चटनीहरू बनाउँदाखेरि एकदम मिठो हुन्छ है। लप्सीको धुलो लाउनै पर्दैन, यो बेलचन्डाकै धुलो लाउँदा पनि हुन्छ। अनि यहाँ हेर्नुहोस् ल साथीहरू, धनियाँ यी टिप्दै गरो, खाँदै गरो, अनि फेरि छर्दै गरो, अनि रोटेसन त्यही छिप्पिँदै गर्छ, फेरि खाँदै गरो है। अनि लट्टेको सागहरू यसरी सानो ठाउँमा पनि जे होस् आफ्नो सानो परिवारलाई खान पुग्ने अलिकति जाँगर लगाइयो भने खान चाहिँ पुग्दो रहेछ आफ्नो घरको अर्ग्यानिक। यहाँ पनि छ यी लट्टेको साग। सानो परिवारलाई त यो एउटा बकेटको सागले नै पुगिहाल्छ हो। अनि लगभग साग, हरियो सागहरू चाहिँ किन्नु नपर्दा रहेछ, यतिमा अलिकति मेहनत गरियो भने। अनि फुल हेर्नुहोस् ल साथीहरू, ओहो यस्तो राम्रो फुलेको छ। अनि यहाँ पनि हेर्नुहोस् न कति मिठो मिठो कलरहरू। यो त झनै धेरै कस्तो ठुलो ठुलो थुङ्गा छ हौ यो फुल त, आमामामा। अनि यहाँनिर पनि छ यस्तो मिठो मिठो कलरको फुलहरू। यहाँ लट्टेको साग पनि छ अलिकति फुलसँगै, सयपत्री सबै मिक्स माक्स। र साथीहरू सबै उखालिसक्यो हो। अनि त्यहाँदेखि यसरी थोरै थोरै जरासँगको ठाउँ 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 ठाउँमा यसरी रोपिदिएपछि चाहिँ अनि यो छाँटेर चाहिँ पुरा निकालिदिएको है। यो चाहिँ सबै रोप्नु हुँदैन, यो छोडिदिनु हुँदैन, एकदम बाक्लो पलाउँछ। यसरी गरेर रोपेपछि चाहिँ फेरि पछि पातलो पातलो अनि एकदमै सप्रेर आउँछ सागहरू चाहिँ। यो लट्टेको सागलाई चाहिँ माया गर्नु हुँदैन साथीहरू, जति छाँटो उति राम्रो राम्रो पलाउँछ।
यो अब
छाँटछुट कार्यक्रम। एक दिन चाहिँ बेलचन्डाको पत्ताको पुरा अचार बनाएर खानुपर्छ होला, लस लसी पिसेर अमिलो।
यो बेलचन्डाको अचार चाहिँ, बेलचन्डा चाहिँ यो साह्रो जाडोमा नहुने रहेछ क्या।
यो त मधेसमा हुने कुरा हो नि त।
मधेसमा सबैलाई सबै निकालिदिने हो।
अनि अरू अरू जतिको चाहिँ सप्रेको छैन बेलचन्डा चाहिँ।
नहुने रहेछ, किनभने यो मधेसमा हुने नि त एकदम गर्मी ठाउँमा।
बेगुनी के मजाले फुलिरहेछ हौ। फुलमा पनि पो, फुलसँगै यता एउटा बोट।
बारी ठुलो छ नि,
खै देखाउनु तपाईँको सागहरू अब कति फल्यो।
यहाँ पनि छ हौ।
उयो टमाटर पनि टिप्नुपर्छ होला हौ पाकेको जति चाहिँ अचार खानुलाई।
साग
यसो अलिकति गाडी रहेर अलिअलि मल छरिदियो भनेदेखि त भइहाल्छ के।
त्यही त, टमाटर पनि टिपिदिनु पऱ्यो।
टिपिदिनु। लु खात्राङ खुत्रुङ खात्राङ खुत्रुङ गर्दाखेरि पनि दुई चार छाक त निस्किगयो त नि।
बोडीहरू पनि छिपिँदैछ एक दुईवटा।
अन्त नि बोडीहरू पनि खै देखाउनु त तपाईँको साग त्यो सबै देखाउनु त नाङ्लो उचालेर।
अझै टिप्नु बाँकी छ हौ।
ए हो र।
ए
ल यहाँ यता पनि छ अरे हौ मेरो भाउजूको टमाटर यहाँनिर।
यहाँ पनि यो दाना टिप्दिने हो, पाकिसक्यो। यो बोडी पनि छिपेछ हौ।
बोडी पनि सानो छैन त, आमामामामामा। साथीहरू हेर्नुहोस् न यहाँनिर कत्रो सप्रेको बोडी छ हौ भन। ए थोरै छैन त यो त, मजा मजाको सप्रेको बोडी छ।
यो पनि टिपिदिउँ न, किन राखिराख्नु।
टिपिदिनु टिपिदिनु टिपिदिनु, सिल्ला साङ्लो यता टिपो उता टिपो अलिअलि गर्दा गर्दा पनि दुई चार छाक त मजाले निस्किन्छ। त्यो बोडी फेरि कत्रो सप्रेको, आमामामामा, सानो मोटो मोटो त निस्केको छैन त, देखाउनु त।
सानो छ खेती, सानो छ बारी, सानै छ जहाना भन्दै खाना पुग्दैन खाना साँझ र बिहान।
सानै छ जहान, नगरी काम पुग्दैन खाना, साँझ र बिहान।
ए कति छ मेरो यता पनि छ।
आलु पनि खन्ने बेला पो हुँदैछ हौ, होइन?
आलु खन, आलु त ऊ भइसक्यो झन् साह्रो, खन्ने बेला पनि पार भइसक्यो, खानु पाएको छैन।
पार भइसक्यो, सुकेर के भइसकिसकेको छ।
यहाँ पनि छ है सिमी।
जताततै जताततै छन् है साथीहरू मेरो भाउजूको। टाकन टुकन टाकन टुकन खुत्रुङ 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 काम गरेर अनि यति यति हुँदै भए पनि टाक्राङ टुक्रुङ उचाल्नु त।
अब यहाँ दुई छाक कति छाक निस्क्यो।
उता यतापट्टि अझै छ त बोडी, त्यो नटिप्नु हुने, तर अलिक सानो छ
ए रहेछ त, होइन यो पनि छिपिसकेको छ। अस्ति उतापट्टिको सबै छिपिगयो।
हो। अनि साथीहरू यो सिस्नो पनि टिपिहाल्नु भएछ भाउजूले हो, मैले देखिनँ, टिपेर थन्काइसक्नु भएछ।
टिपेर खन्काइ। यहाँ पनि सिमी टिप्नु नपाएर सबै सुकिगयो।
ल यता भित्रभित्र पनि हेर्नुहोस् न साथीहरू, सिमी त भाउजूको त नि।
ए सुकिगयो नि त नि। अब के यहाँ पनि छ।
अनि
सबै सुकेको छ नि त।
हेर्दाखेरि थोरै देखे पनि साथीहरू, यो खात्राङ कुत्रुङ गरेर टिप्दा ओर्दा त दुई चार छाक निस्किन्छ के।
नटिप्ने होला।
अन्त त कस्तो ठुलो ठुलो बिउ राख्नु भएको छ। हेर्नुहोस् ल साथीहरू, यो त कस्तो सप्रेर आमामामामा, सानो सानो छैन हौ।
टिप्नु नभ्याएर।
टिप्नु नभ्याएर त।
ठुलो खेती।
कामले गर्दाखेरि नि।
मेरो आलु पनि खन्नु पाएको छैन नि।
आलु पनि छ हाम्रो भाउजूको।
आलु खन्नु नपाएर खै, आलु पनि
पानी पर्न थाल्छ भाउजू। ओ, आलु त कस्तो मजाले फलेछ त नि। राम।
खन्नु नभएको।
हेर्नुहोस् न साथीहरू, आलु त मजाले पो फलेछ त नि। बिदो, पानी पऱ्यो, जुत्ता उठा। ल, आलु पनि मजाले भइरहेको छ, निलो आलु है। हेर्नुहोस् ल साथीहरू, यो चाहिँ निलो आलु है। यो चाहिँ सुगर हुने मान्छेले पनि खान मिल्ने, यो चाहिँ यसको विशेषता। यो निलो आलु चाहिँ कस्तो निलो छ। यो दुई कलरको रहेछ नि, एउटा पिङ्क, एउटा।
ए, बारी ठुलो छ, जे पायो त्यही लगाइदिने।
खात्रा खुत्रुक खात्रा खुत्रुक गऱ्यो, भइ पो हाल्दो रहेछ त नि अलिअलि। ल, अर्को बोराको है अब फेरि साथीहरू। हाम्रो भाउजूले चाहिँ गमलाले नपुगेर आमामामा के के पो गर्नुहुन्छ हौ, बोरा बोरामा, त्यही मलको बोरामै हो, तर भइहाल्छ, मलको बोरामा पनि रोप्दाखेरि भइहाल्छ नि। मैले पनि कौसी खेती पहिले सुरुमा नजान्दाखेरि अब एक्कासी किन ठुलो गर्ने होइन, बोराबाट सुरु गरेको थिएँ। त मसिनो मसिनो नि टिप्नु न भाउजू, हुन्छ त हो तिनीहरू पनि नि खानुलाई।
नबढेको रहेछ।
अँ, अझै बेला नभएको होला, त्यो छिप्पिनु नपाएको के। हेर्नुहोस् न, अब यति भए पनि त नि भइगयो त आलु।
रहर पनि मेटियो, खानु पनि पाइयो रहरले।
रहर, टाइम पास, ठुलो हो त्यहाँ। सबै कुरा आफ्नो अर्ग्यानिक खानु नि पाइयो। यति त नि निस्केको हो। अँ, भएकै हो नि यति। यो आलु चाहिँ नि साथीहरू, उसिनेर खाँदा त यस्तो मिठो छ, फुक्को न फुक्को घाँटीमा किलिक किलिक। आ, परेवा, के अरे, परेवा भन्दैछु, ढुकुर। ढुकुर पनि सानो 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 चारो खानु आएको होला, बिचरा तर्स्यो। अनि अब फेरि अर्को एउटा है ल। यसको त बोट हरियै छ अनि। ओ, आलु त। यसमा त सेतो आलु।
सेतो आलु यसमा।
यहाँ दुई तिन कलरको आलु है यो।
यो मैले एकदम गरेर रोपेको होइन क्या, यो मैले उम्रेको आलुहरू त्यतिकै रोपिदिएको।
तरकारी खानु लिएको आलुहरू उम्रेको भएर चाहिँ त्यत्तिकै गाडिदिनु भएको रहेछ भाउजूले।
फ्याल्नुभन्दा भनेर।
अनि त्यही पनि राम्रो भयो त नि, मजाले। तिन कलरको आलु छ यहाँनिर, पिङ्क अनि निलो, सेतो, पिङ्क अरे हौ, गुलाबी अनि सेतो।
सेतो। रातो, निलो, सेतो।
रातो, निलो, सेतो। रातो, निलो, सेतो, तिन कलरको आलु। फलेछ नि मजाले। मेरो भाउजूको तरकारी आजको है यति निस्कियो ल, टन्नै 2-4 दिनलाई पुग्ने गरेर। हस् त साथीहरू, बाई बाई। बाई बाई भनिदिनुहोस् भाउजू।